सुशासनको डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भयो मन्त्री घिसिङ। एमालेको महाधिवेशन उद्घाटन भक्तपुरमा, बन्द सत्र काठमाडौंमा। शिक्षक महासंघलाई मन्त्री पुनको जवाफ, बजेट नछुटाइएको 9 बुँदे सहमति कार्यान्वयन हुन्न। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएर ९,५००। रास्वपाका सबै प्रदेश इन्चार्जहरू जिम्मेवारी मुक्त। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने आज अन्तिम दिन। पार्टीको बैठकले संसारका कीर्तिमान भङ्ग गरिसक्यो, निष्कर्ष निस्केन गुरु घिमिरे। नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत हो स्वर्णिम वाग्ले। महेश बस्नेतको विरोधमा धनगढीमा प्रदर्शन र भारतले नेपाली सहित 9 भाषामा अनुवाद गर्यो आफ्नो संविधान। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। सुशासनको डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भयो मन्त्री घिसिङको भनाइको प्रसङ्गबाट। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित भएको बताएका छन्। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युट संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082लाई सम्बोधन गर्दै उनले आफ्नो समयदेखि असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको बताएका छन्। उनले भने, सेवा प्रवाह सुशासन विकासमा डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको हो। राजनीतिक नेतृत्व सही नहुँदासम्म तलसम्म खराब देखेको रहेछ। उनले मुलुकका राजनीतिक र व्यवस्था परिवर्तन गर्नु पुराना राजनीतिक दल र नेता सफल भए पनि परिवर्तन पश्चात समृद्धिको नेतृत्व गर्न चुकेको बताएका छन्। पुराना ऐन कानुनले समृद्धिको जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको बाधक त्यस्ता ऐन कानुन र नीति परिवर्तन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोह भक्तपुरको सल्लाघारीमा हुने भएको छ। बन्द सत्र भने काठमाडौँको भृकुटी मण्डपमा हुनेछ। आज बसेको महाधिवेशन व्यवस्थापन सचिवालयको बैठकले महाधिवेशन उद्घाटन स्थल र बन्द सत्र स्थलबारे निर्णय लिएको हो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने, महाधिवेशन उद्घाटन स्थल सल्लाघारीमा र बन्द सत्र भृकुटी मण्डपमा हुने गरी आज निर्णय भएको छ। नेकपा एमाले यसअघि 27 मङ्सिरदेखि 29 मङ्सिरसम्म 11औं महाधिवेशन गर्ने निर्णय गरेको छ। यसअघि पोखरामा गर्ने निर्णय भए पनि पछि स्थान परिवर्तन गरी काठमाडौँमा उपत्यकामा गर्ने निर्णय भएको थियो। शिक्षा मन्त्री महावीर पुनले अघिल्लो सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरे पनि बजेट नछुटाइएकाले कार्यान्वयन गर्न नसकिने बताएका छन्। शिक्षक महासंघको टोलीसँगको भेटमा मन्त्री पुनले सो जानकारी गराएका हुन्। महासंघको टोलीले मंगलबार साँझ मन्त्री पुनलाई भेटेर गत वैशाखमा केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, सरुवा निर्देशिका खारेज गर्नुपर्ने, स्थानीय भत्ता उपलब्ध गराउनुपर्ने लगायतका माग राखेको थियो। तीमध्ये बजेट नछुटाइएको कतिपय माग पूरा गर्न नसकिने अवस्था रहेको मन्त्री पुनले बताएका छन्। सरुवा निर्देशिकाबारे अदालतमा मुद्दा विचाराधीन छ र अघि बढ्न सकिँदैन। 9 बुँदे सहमति गरेको रहेछ तर बजेटमा छुट्याइएको रहेनछ। सम्झौता गरेर बजेट भाषणमा नछुटाएसम्म हुन्न मन्त्री पुनले भनेका छन्। गत वैशाखमा काठमाडौँमा आन्दोलन गरेपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सहमति भएको थियो। सरुवा निर्देशिका भने तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको पालामा 2081 जेठमा जारी गरेको थियो। निर्देशिका व्यवहारिक नभएको भन्दै शिक्षकहरूले खारेजीको माग राखेर अदालतमा रिट दायर गरेका थिए। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएर ९,५०० रुपैयाँ बनाएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शुल्क बढाएको निर्णय गरेका थिए। त्यसअघि स्वास्थ्य व्यवसायीले वैदेशिक रोजगारीमा जाने श्रमिकबाट ६,५०० सम्म लिने गरेका थिए। तत्कालीन मन्त्री भण्डारीले 8 चैत 2081 को मन्त्रीस्तरीय निर्णय गर्दै सबै परीक्षणको प्याकेजमा ९,५०० रुपैयाँ कायम गरेका थिए। उनको निर्णय आजदेखि लागू भएको हो। स्वास्थ्य परीक्षण सेवा गुणस्तरीय बनाउन भन्दै सरकारले 34 प्रकारका स्वास्थ्य परीक्षण गर्नुपर्ने र त्यसका लागि शुल्क समेत बढाउने निर्णय गरिएको थियो। सरकारले तत्कालीन समयमा शुल्क बढाउने निर्णय गरे पनि चौतर्फी विवाद कारण कार्यान्वयनमा आउन सकेको थिएन। यतिबेला विभागीय मन्त्री समेत नभएको अवस्थामा स्वास्थ्य व्यवसायीले उक्त बढेको शुल्क आजदेखि कार्यान्वयनमा ल्याएका हुन्। नेपाल स्वास्थ्य व्यवसायी महासंघ र नेपाल मेडिकल व्यवसायी संघले संस्थामा आबद्ध व्यवसायलाई पत्राचार गर्दै बढेको शुल्क कार्यान्वयन गर्ने भनेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रदेश इन्चार्जहरूलाई जिम्मेवारीबाट मुक्त गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले इन्चार्जहरूको भूमिका रहेको नेताहरूलाई जिम्मेवारीबाट मुक्त गरेको हो। खाली रहेको प्रदेश इन्चार्जहरूलाई केन्द्रीय सदस्यबाट पूर्ति गरिने रास्वपाले जनाएको छ। प्रदेश इन्चार्जहरूको जिम्मेवारीमा रहेका नेताहरू पार्टीको सचिवालय सदस्य समेत हुन्। 21 फागुनको निर्वाचनलाई मध्यनजर गर्दै यिनीहरूलाई प्रदेश इन्चार्जबाट पदमुक्त गरिएको रास्वपाले जनाएको छ। प्रदेश इन्चार्जको जिम्मेवारीबाट मुक्त गरिएकाहरूलाई निर्वाचन केन्द्रित गतिविधिमा लगाउने निर्णय भएको छ। सचिवालय बैठकको निर्णय भनिएको छ। प्रदेश इन्चार्जको भूमिका निर्वाह गर्दै आउनुभएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरिएको छ। विगतमा जिम्मेवारी पाएका नेताहरूलाई फिर्ता गरिए पनि केन्द्रीय सदस्यबाट हुने गरी नयाँ व्यक्तिलाई इन्चार्ज तोकिएको भने छैन। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने आज अन्तिम दिन हो। मङ्सिर 1मा निर्वाचन प्रयोजनका लागि दल दर्ता खुलेको थियो। हिजोसम्म 80वटा दलले दल दर्ता गरिसकेका छन्। आजसम्म दल दर्ता गर्ने दलले आगामी फागुन 21मा हुने चुनावमा भाग लिन पाउनेछन्। पछिल्लो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी 6 माघमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सोही दिन बेलुका उम्मेद्वारको सूची प्रकाशन हुनेछ। मनोनयन पत्र दर्ता भएका उम्मेद्वारहरूको विरोधमा उजुरी दिने दिन 7 माघमा हुनेछ। 8 माघमा मनोनयन पत्र र उजुरी उपहार जाँचबुझ एवं निर्णय गरिनेछ। पुनः उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ।